हाम्रो आदरणीय अध्यक्ष ज्ञानबहादुर याक्थुङबाज्यू, साथै उहाँलाई फनी अङ्कल भनेर पनि चिनिन्छ र उहाँ एक्स क्याप्टन पनि हुनुहुन्छ। र साथै उहाँ एउटा कुरा उहाँलाई आज सोध्न एकदम मन परेछ। साहेब, हजुर, आज के छ तपाईँहरूको? यसो हेर्दाखेरि यहाँनिर गाडीहरू पनि पार्क देख्छु, भित्र पनि निकै मान्छे जमघट देख्छु। आज यहाँ केही स्पेसल प्रोग्राम छ जस्तो छ नि सब तपाईँहरूको?
नमस्ते सेवारो, तपाईँको फोन पनि घन्टी बज्दैछ। आज चाहिँ हाम्रो स्पेसल एउटा प्रोग्राम छ। नेपालबाट आउनुभएको हाम्रो कलाकार, हाम्रो लिम्बुवानको स्रष्टा, उहाँको नाम चाहिँ
निरन्ता, निरन्ता भन्नुभयो? ज्यू।
नेम्वाङ।
ज्यू, निरन्ता।
उहाँलाई चाहिँ हामी अलिकति फोक्सटोनमा स्वागत गर्दैछौँ।
हजुर।
अनि यहाँ फेरि म हतारिएको होइन है।
ज्यू।
यहाँ थाङम्यानहरू क्या।
ज्यू, ज्यू, ज्यू।
निरन्तासँग धान नाच्ने भनेर यति डिपी गर्यो, यति डिपी गर्यो कि अनि त्यसको लागि एउटा प्रोग्राम बनाएर चाहिँ हामी।
ओहो, कति राम्रो। आज त बडो चाहिँ नि यहाँ त साह्रै राम्रो अर्गनाइज गर्नुभएको रहेछ तपाईँहरूले।
म चाहिँ क्यामेराम्यान।
ए, तपाईँ क्यामेराम्यान, ओके।
थाङम्यानहरू चाहिँ अब उहाँहरू भरे यालाङ।
यालाङ।
उहाँहरूको यालाङ पनि म खिच्छु नि।
ओके, त्यसको मतलब आज त यहाँनिर यालाङ, केलाङ सबै कुरा एकदमै भव्य हुनेवाला छ।
भव्य, Please.
Okay, thank you very much. Okay, म पनि आज तपाईँहरूसँग जोइन हुने विचार लिएको छु।
ल, आउनुहोस्। अब हाम्रो प्रिपरेसन हुँदैछ।
ओके, यो प्रिपरेसन।
So, yeah.
कति राम्रो। यहाँ धेरैजना मान्छेहरू उपस्थित हुनुभएको छ।
अहिलेको सेटिङ चाहिँ यस्तो छ।
ज्यू।
निरन्ता यहाँ हुनुहुन्छ। म यहाँ बस्छु।
हजुर।
अनि उहाँसँग हामी इन्टरेक्सन प्रोग्राम अलिकति भलाकुसारी गर्छौँ।
ज्यू।
त्यस पछाडि उहाँको केही गीतहरू हामी सुन्छौँ।
ओके,
त्यस पछाडि तपाईँहरू, के भन्छ अरे, थाङम्यानहरूलाई छोडिदिन्छु म।
त्यसको मतलब आज केलाङ, यालाङ सबै कुरो पो हुने रहेछ। सायद यसो हेर्दाखेरि ख्याली पनि होला जस्तो छ यहाँनिर।
होला जस्तो छ।
होला जस्तो छ। कति राम्रो ब्यानरहरू पनि राखेको छ, सबै झिलिमिली। ओहो, आज लु यस्तो राम्रो छ। यहाँ हाम्रो सिनियर सिटिजनज्यू, हाम्रो आदरणीय दाई, चाहिने जाम्रे मेला दाई र मेरो अर्को दाई पनि हुँदो रहेछ। साथै हाम्रो केवाइसीका यसै गरी एकदमै सिनियर र तुतु तुम्याङ हाम्रो विजय कुमार पतंगज्यू र दिदी सम्पूर्ण उहाँहरू सबै मेरो दिदीहरू पर्नुहुन्छ, दिदी। र यता हाम्रो सनम दाई, आजको म्युजिसियन मान्छे सेवारो दाई, र अहिले माथि स्क्रिनमा पनि लिम्बू गीतहरू गइरहेको छ। ल, यहाँहरू सबैलाई सेवारो, यो तपाईँलाई सबैलाई सेवारो, सेवारो भन्नु पर्यो, सेवारो भन्नु पर्यो। अनि यसै गरी मेरो एकदमै साथी, साथै मेरो पुरानो चाहिने मित्र, मेरो आदरणीय मेरो साथी भन्नु पर्यो, उहाँ मेरो चिफ पनि हुनुहुन्छ पहिला, चिफ क्लर्क। अनि उहाँलाई पनि मेरो सेवारो, साथै बहिनी र मेरो मिसेस ठुलो साहब र साथी। सो आज यो प्रोग्राम निकै भरेसम्म जान्छ त साहब हजुर?
जानु पर्यो नि, 8 बजीसम्म त जान्छ नै।
जान्छ नै। ठिक छ, ठिक छ। यसो हेर्दाखेरि बाहिरतिर हेर्दाखेरि आउने मान्छेहरू आउँदै हुनुहुन्छ जस्तो देख्दैछु। र गर्दाखेरि तराईमा चाहिँ अलिक भरे आउनुहुन्छ कि क्या, होइन, होइन सर?
अघि आइसकेको हो।
ए, अघि आइसक्नु भएको छ?
मैले अहिले छोटो भिजिटको लागि पठाएको छु।
ए, okay, okay, thank you, thank you. आज लु, ठिक छ, एकदम राम्रो लाग्यो, इन्जोय गरौँ है त।
Thank you. हुँदैछ।
ए, यहाँ यी कुटुक्सको प्रिपरेसन हुँदैछ बुढा।
कुटुक्स? आमा, धेरै आयो त्यो त कुटुक्स त।
अझै आउँदैछ नि।
आम्बो, अनि अस्ति त थिएन त नाम त।
आमै। है?
कसले खाइसक्नु हौ?
नमस्ते। खै त अनि दिदी?
त्यसैले बेला बेला हाम्रो भेटघाट होस्, हामी बिचको सुख दुःखहरू आदान प्रदान होस्।
निरन्तर नेम्वाङज्यूलाई खदालाई स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। ताली, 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 प्लिज।
धनु बहिनी।
धन्यवाद। आउनुहोस्, आउनुहोस्। उहाँलाई फोक्सटनमा स्वागत।
ल, बस्नुहोस्।
आउँदै हुनुहुन्छ उहाँ, हाम्रो फोक्सटनका हाङ आउँदै हुनुहुन्छ। उहाँ पहिले यहाँ कियाचुर फोक्सटन शाखाको अध्यक्ष पनि हुनुहुन्थ्यो, मान सेरिङज्यू। धन्यवाद। जीवन केदेल कदमले आउँदै हुनुहुन्छ उहाँ, मन कुमारी। स्याबास, well done, well done. आउँदै हुनुहुन्छ उहाँ पनि हाम्रै फोक्सटन निवासी मिङमाया दिदी हुनुहुन्छ, उहाँको पनि स्वागत छ। यस्तै हाम्रा केहाङ समाजका ओआइसी कमल अन्छाङज्यूबाट पनि स्वागत, धन्यवाद कमललाई। यो कार्यक्रम अनि तपाईँहरू बिच, हामी बिच हाम्रा शाखाका अध्यक्ष श्री क्याप्टेन ज्ञानबहादुर चबेकोज्यूबाट केही कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
Hello. Hello. Thank you very much, Lalit भाइ। उपस्थित हाम्रो सिनियर सिटिजन हुनुहुन्छ, तपाईँहरूलाई अब पूजनीय हुनुहुन्छ, तपाईँहरू भोगनीय हुनुहुन्छ, तपाईँहरूलाई विशेषतः स्वागत छ। हाम्रो फोक्सटन परिवार भनेको निरन्तर बहिनी, यत्रै नै हो, सानो छौँ है। अनि हामी यहाँनिर भरे आउँछौँ एक दुईजना, तर सानो परिवार छौँ। र यो सानो परिवारमा आज हामीले हाम्रो विशेष गरेर लिम्बुवानको गहनै भन्छु उहाँलाई म है। अनि म लिम्बुवानको राजदूत पनि भन्छु क्या म है। यो अलिकति सांस्कृतिक राजदूत भन्नुपर्छ मैले। उहाँ चाहिँ अब यस्तै नै हो। अब हामी त संसार यति ग्लोबल यति ठुलो भइसक्यो कि लिम्बूहरू अहिले लिम्बुवानमा मात्रै रहेन क्या। लिम्बुवानहरू अहिले युकेमा त यति धेरै छौँ नै छौँ, अस्ट्रेलिया, अमेरिकातिर छौँ नि त। अबको हाम्रो एकदमै हामीले लिम्बुवानले सोच्नुपर्ने नै कुरा यही हो। उहाँहरू जस्तो स्रष्टाहरूलाई चाहिँ time to time UK, America, Australia, Japan, जहीँ भए पनि, जहाँ लिम्बूहरू छ, हङकङ, उहाँहरूलाई पठाउने र लिम्बुवानमा रहेको पक्का हाम्रो, के भन्छ, आफ्नो लोकल धुन, बाजा, ख्याली, हाकपारे, whatever है, यो चाहिँ यो विदेशमा गएर चाहिँ पस्किने आफ्नो समुदायमाझ जो चाहिँ अब डायस्पोरा भन्छ नि होइन, बाहिर बस्नु भएको छ, त्यो ठाउँमा गएर चाहिँ पस्किने र उहाँहरूलाई चाहिँ मनोरञ्जन मात्रै नगराउने होइन कि हाम्रो पक्का पक्का कल्चर चाहिँ यो है भनेर अलिकति सिकाउने पनि हो। आज हामी, तपाईँले हामीलाई अलिकति बुढौलीपन भएको मान्छेहरू मात्रै देख्नुहुँदैछ, तर इन फ्युचर, भविष्यमा चाहिँ हाम्रो पनि लेसन लर्न हो यो। आजको लेसन लर्न हो कि भोलि के गर्ने त भन्दा भोलि हामी होइन, हामीभन्दा मुनिको युथहरूलाई पनि ल्याएर अलिकति बृहत्, अलिकति कन्स्ट्रक्टिभ, तपाईँहरू आउनुभन्दा अगाडि हामीलाई थाहा होस् कि त्यो थाहा भइसकेपछि, डेट थाहा भएपछि हामीले चाहिँ प्री प्लान, एक वर्षै अगाडिदेखिको प्लान गरेर चाहिँ सम्पूर्ण युथहरूलाई पनि हामीले चाहिँ इन्भल्भ गराउन सकौँ भन्ने चाहिँ यो चाहिँ हाम्रो सिक्ने क्रममै छौँ है अहिले हामी। त्यसले गर्दाखेरि त्यति भन्दै म धेरै कुरा गर्दिनँ। उहाँलाई एकदमै ठुलो स्वागत छ फोक्सटन हाम्रो केवाइसी फोक्सटन परिवारमा। र आज हामी के गर्छौँ भनेदेखि धेरै कुरा गर्दैनौँ, धेरै त तपाईँलाई सुन्नु छ, तर एक दुईवटा कुरा त तपाईँसँग गर्नै पर्छ मैले है। त्यसले गर्दाखेरि एक दुई कुरा गर्ने म अनुमति लिएँ है त।
ल। ताली बजाउनु त यहाँसम्म उहाँले भन्नुभयो, होइन त?
अब म फेरि तपाईँको नाम के यस्तो अप्ठ्यारो लाग्दै लाग्दै अघि मैले कति ताल होइन त्यो निरन्ता नेम्वाङ होइन। तपाईँलाई अब कसरी हो है, अब हाम्रो यो खादाबाट त स्वागत भयो नै, तर हामीलाई यति कमी कमजोरी लाग्दैछ कि उहाँ तपाईँ आउँदै गरे हुनुहुन्छ भन्ने अग्रिम हामीलाई थाहा भएदेखि हामी अघि मैले भनिहालेँ नि अलिकति व्यवस्थित अलिकति बेग्लै खालको प्रोग्रामहरू गर्थ्यौँ। अहिले तपाईँले देखिहाल्नुभयो समर हाम्रो एकदमै busy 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 weekend हुन्छ क्या, खाली नै हुँदैन। र तपाईँलाई फर्स्ट प्रश्न चाहिँ युकेको बसाइ कस्तो हुँदैछ?
Thank you so much तपाईँलाई। तपाईँले अघि भन्नुभयो फोक्सटन सानो छ भन्नुभयो होइन, तर होइन, कदापि होइन। तपाईँहरूको मन एकदमै ठुलो छ, ठाउँ सानो भएर के भयो होइन। मान्छे ठाउँले आँटिनुभन्दा पनि मनमा आँटिनु नै सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ। त्यसैले तपाईँहरूको मनमा आँटिएँ, त्यही भएर त आज तपाईँहरू थोरैजना, म थोरै भन्दिनँ, हामी एउटा कलाकार भनेको दुईजनाको अगाडि पनि आफ्नो कला प्रस्तुत गर्नुपर्छ होइन, हामीमा जे छ पस्किनुपर्छ। त्यसैले तपाईँहरूले एउटा कलाकार सम्झेर मलाई एउटा सम्मान यति धेरै आशीर्वादका साथ सम्मान गरिदिनु भयो। यद्यपि यो तपाईँहरूको मन ठुलो भएरै हो होइन, तपाईँहरूको मन नभएको भए सायद मलाई व्यवस्था गर्नुहुन्थ्यो होला। यति तपाईँहरूको यो युकेको बिजी व्यस्तताका बावजुद पनि आज यसरी समय निकालेर मलाई यो ठाउँमा बोलाएर यस्तो मिठो स्वागत गरिदिनु भयो, एकदमै खुसी लाग्यो। फर्स्ट अफ अल युकेको बसाइ पनि एकदम राम्रो भइरहेछ। मैले जे सोचेर आएको थिएँ त्योभन्दा धेरै खुसी मिलिरहेको छ। अब सायद म नयाँ भएर पनि हो कि सबैजनाको माया पाइरहेको छु। म आफूलाई एकदम भाग्यमानी ठानेको छु दाइ।
धन्यवाद। त्यही त तपाईँको बसाइ त हामी हेरिरहेछौँ। अब तपाईँको फेरि तपाईँसँगको त्यो के भन्छ अरे हाम्रो पहिलो भेट थियो नि, त्यो पहिलो भेटमै तपाईँसँग त हाम्रो त माया बसिसकेको थियो नि त है। हामी होइन ऊ हाम्रो थाङम्यानहरू कहिले बोलाउने मात्रै थियो कि हामीलाई, तर त्यो डेट चाहिँ हामीले फिक्स गर्नु सकेको थिएनौँ कि।
हजुर।
सो हामी आजको डेट हामीले पायौँ र तपाईँको अब यो व्यस्तता त्यति नै धेरै देखियो। अहिलेसम्म कतिवटा प्रोग्रामहरू चाहिँ त्यस गर्न सक्षम हुनुभयो?
अब यस्तो खासै अर्गनाइज प्रोग्रामहरू चाहिँ भएको छैन, हुन सकेको छैन। अब यहाँनिर तपाईँहरूको बिजी व्यस्त उत्तिकै छ, तपाईँहरूको अब यहाँ सिस्टमेटिक चलिराख्नु भएको छ, सिस्टमले चल्नु भएको छ। तपाईँहरूले चाहेर पनि होइन, अब अरू दिनमा चाहिँ प्रोग्राम सेट गर्न सक्नु भएको छैन, त्यो मैले बुझेको छु तपाईँहरूको व्यस्तता। तथापि अब विकेन्ड चाहिँ मेरो कुनै पनि डेजहरू खाली भएको छैन। यति उति भन्दा पनि अब लगभग म 3 महिना भयो म आएको, 3 महिनामा 2 हप्ता जति चाहिँ अलिकति सुरुमा अलिकति म बिराम भएको हुनाले कसैसँग जमघट हुन पाएको थिएन। अनि सो अब सबैजना म नेपालबाट चिनेर आएको भन्दा पनि सबैजना यहीँ आएर चिनजान भएर सबैजनासँग माया बाँडिँदैछ, आदान प्रदान हुँदैछ, मायाको साटासाट हुँदैछ।
खुसी लाग्यो जस तपाईँ युके आइसकेपछि अब तपाईँ त एउटा तपाईँको भिजिटको एउटा पर्पज हुन्छ नि त होइन, कारण हुन्छ। त्यो कारण यहाँ भिजिट गरेर म्याक्सिमम् हाम्रो लिम्बुवान समाजहरूमा गएर इन्टरटेन गराउने तपाईँको मेन उद्देश्य नै त्यही थियो। त्यो तपाईँको जाँदै रहेछ तपाईँको दिनचर्याहरू। र आज हामीसँग हुनुहुन्छ र आज चाहिँ हामीलाई तपाईँको विशेष गरेर नेपाली याक्थुङ गीतहरू त तपाईँ गाउनुहुन्छ नै धेरै, नेपाली गीतहरूमा कतिको दखल छ तपाईँ?
यस्तो छ, अब सर्वप्रथम इन्टरटेनमेन्ट नै हो होइन। हामी एउटा कलाकारले गर्ने भनेकै दर्शकहरूलाई चाहिँ नि अब इन्टरटेनमेन्ट गराउने नै हो। तर त्यो भन्दै गर्दाखेरि अर्को पाटो के छ भने अब म हाम्रो कला संस्कार संस्कृतिबाट उठेको मान्छे होइन। अहिले चाहिँ अब जुन म संस्कार हाम्रो संस्कृतिको गीतहरू गाउँदैछु, जुन चाहिँ हामीमा पुर्खौलीले गाउँदै ल्याएको भाकाहरू थियो, पालाम, हातपारी आदि होइन, ती कुराहरू चाहिँ इन्टरटेनमेन्ट मात्रै नभएर एउटा के भयो भने दाइ, पछिल्लो समय हाम्रो यो संस्कार संस्कृतिको कुराहरू लोप हुँदै जाँदाखेरि अलिकति के हुँदो रहेछ भन्दाखेरि हाम्रो पहिचानका कुराहरू कठे उल्टिरहेछ। हाम्रो संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने कुरामा एकदमै जागरुक हुँदै आउनुभएको देखिरहेको छु। यो खुसीको कुरा हो। र पछिल्लो समय अब म पालाम गाउँदै सुरुमा म नेपाली गीतै गाएर आएको, तर मैले पालाम गाएको एकैचोटि दर्शकहरूको मनमुटुमा बस्न पुग्यो। त्यसरी नै दर्शक श्रोताहरू मार्फत पनि मैले पालामकै कामहरूमा धेरै काम गर्दै आएँ। र नेपाली गीत सङ्गीत चाहिँ एउटा यो मेरो रहर पनि हो। र पछिल्लो समय चाहिँ अलिकति दर्शक श्रोताहरूबाट पनि सल्लाह सुझाव आइरहेको छ, नेपाली गीत पनि गाउनुपर्छ भन्दै गर्दाखेरि गाउनु त गाएको पनि छु, अलिअलि लोकगीतहरू गाएको छु अलिअलि, त्यस्तै छ। अब बाँकी दिनहरूमा अझै अब क्लासिकली रूपमा जाने भन्ने मेरो सोच हो।
धन्यवाद। र तपाईँको धेरै समय मैले लिँदिनँ र हाम्रो कुनै पनि कार्यक्रममा जाँदाखेरि अलिकति परिचय साइनो अलिकति केलाउने चलन छ र तपाईँसँग साइनो पनि केलाइहाल्नु पऱ्यो। अब तपाईँ भनिदिनुहोस् न त, तपाईँ कहाँ हुर्किनुभयो, कुन गाउँबाट बिलोङ्स गर्नुहुन्छ र तपाईँको अब धेरै त भन्दिनँ, बाजे बाजे जुजुसम्म जानुहोस् न। ल,
अब यो अलिकति अप्ठ्यारो क्वेसन भन्दा पनि होइन, म चाहिँ हाम्रो नेपालको सुदूर पूर्व पाँचथर जिल्ला चिलिङदिन गाउँपालिका के अरे गाविस, साबिक चिलिङदिन गाविस, हाल चाहिँ फाल्गुनन्द गाउँपालिकामा जन्मिएर त्यहीँ हुर्केँ, त्यहीँको परिवेशमा त्यहीँको कल्चर सिकेर होइन आज यहाँसम्म छु।
हजुर।
मेरो जुजु बाजे त थाहा छैन, अब मैले भेटिनँ पनि होइन। बाजे बोजू चाहिँ चेम्जोङ हो, अनि मेरो माउली बोजू पनि नभेटेको, आमाले भन्नुहुन्थ्यो, उहाँ सङबाङ फेवा हुनुहुन्थ्यो अरे। त्यति चाहिँ साइनो लाग्छ।
त्यति चाहिँ छैन।
हजुर।
तपाईँ नेम्बाङ भइहाल्नुभयो।
हजुर, आमा याङदेम्बा नेम्बाङ हुनुहुन्छ।
आमा याङ नेम्बाङ। ओके, धन्यवाद। अब मेरो पनि म बताइहाल्नु पऱ्यो, मेरो पनि पूर्वज घर थाथलो त याङनाम पाँचथरै हो, तर मेरो चाहिँ पुस्तौँ पुस्ता अगाडि 24मा आएको दुई भाइको सन्तानहरू चाहिँ अहिले बढेर म चाहिँ जबेगु हो। र मेरो अब आफ्नो परिचय दिँदाखेरि तपाईँको बोजू चेम्जोङमा, मेरो पनि बोजू चेम्जोङमा है। त्यसले गर्दाखेरि अलिअलि त साइनो लागिगयो हामीलाई बोजू बोजू है हो।
हामी
त्यसले गर्दाखेरि अब के अरे थाङम्यान हुनु त पाइनँ त मैले।
यसो नि, अब हामी चेली माइती भइएछ, अरूलाई पालो दिनु होइन दिदी, दिनु पर्यो अरूलाई।
हजुर हजुर, तपाईँ त ताप्लेजुङ तावा गानुवा हो। ल,
अर्को कुरा।
अब चाहिँ थाङम्यानहरू चाहिँ हेर्नुहोस् त, ऊ पछाडि हेर्नुहोस् त।
होइन, उहाँलाई भेटेकोदेखि जहिले उहाँ पछाडि लुक्नुहुन्छ क्या,
हो,
कहिले अगाडि आउनुहुन्न।
यस उहाँहरूलाई म तयारी पार्दै गर्छु। मिठो एक दुईवटा गीतहरू पनि सुन्छौँ हामी है।
पक्कै पनि।
अनि त्यस पछाडि हामी बिचबिचमा गफ पनि गर्दै गरौँ। तपाईँ गफिनुहोस्। अब चाहिँ म तपाईँलाई थाङम्यान सधैँ हाम्रो एल्डर्स हुनुहुन्छ नि, उहाँहरूमा छोडिदिन्छु ल। अनि हामी प्रोग्राम गर्दैछौँ। तपाईँको गीतको लागि ए हो बाजे, मिसिङ कस्तो पाएछ?
हजुर, सेवारो सेवारो। मिसिङ ठिकठिकै छ नाति, हात चाट्ने खालको छ।
ठिक ठिकै छ। आज तपाईँ हो मास्टर सेफ? तपाईँ हो?
मास्टर सेफ आजको नाति जे होस् सक्दो चाहिँ 3 कराई पकाएर ल्याएको छु, पुग्छ होला आशा छ।
ल, कसको ढाड चिलाउँदैछ अरे?
आज भेनाको,
मेरो त होइन हौ, मेरो त होइन, मेरो त होइन हौ, मेरो होइन। अघि मोबाइल भनिसकेँ त।
क्यामराम्यानकै नै चिलाउँदैछ क्या आज। भरे घरमा गएर चाहिँ
बोजू सेवारो, तपाईँको आजको के छुट्टी हो?
सेवारो। आजको अब भन्नु पर्यो।
आमामामा, यस्तै
सेवारो दाजु।
सेवारो बहिनी।
एकदमै बिजी भयो आज, खुसी लाग्यो।
हो,
तपाईँ पनि बिजी हुनुभयो दाइ?
आज म यो मेरो पहिलो प्रयास है, युट्युब बनाउँदै गरेको हो।
मलाई त पारा आउँदैन।
यो थाङम्यानहरू त यता बाहिर रहेछ, के गर्दैछ? त्यहाँ नाच्नु पर्दैन?
म त नाच्दा नाच्दा गरेर निस्किएको त हौ।
ए कुरी यार, म चाहिँ
अर्कै स्टाइलको चाहिने फेरि त्यो पालाम चाहिँ गाउने भने सानो एउटै खालको हो कि, त्यसले गर्दा हामी तिनजनाले चाहिँ अर्को खालको गाउने।
ए
अब मेरो ख्याली हुन्छ यहाँ।
ल हेलो, कस्तो लाग्यो आजको प्रोग्राम?
अब के भन्नु, फ्यान्टास्टिक।
फ्यान्टास्टिक। यहाँ एकजना तर्किहाल्यो हो,
कापोबा टिमहरू, कापोबा टिमहरू फ्यान्टास्टिक।
कापोबा फोक्सटन कापोबा रक है।
अलवेज रक दाइ, एभ्रीवनले कस्तो राम्रो छ। नाम चाहिँ कापोबा, कामुमाहरू डिसमिस।
Thank you. ठिक छ एकदम।
हामी त के अरे बालक होइन।
यहाँ रमाइलो भयो तपाईँहरूलाई? अलिकति है। हजुर,
यो हाम्रो के अरे मान दाइलाई चाहिँ बाँधेर राखौँ त।
मानलाई
मान दाइलाई चाहिँ बाँधेर।
मानको काम हो। ओइ
यो हाम्रो मान दाइलाई चाहिँ बाँधेर राखौँ त।
ओइ कापोबा स्याबास।
आज फोक्सटन हामी माझ हुनुहुन्छ, हाम्रो परिवार माझ। उहाँलाई हामी चाहिँ सानो परिवार हेरिहालौँ। यति सानो परिवारबाट हामी चाहिँ 1210 पाउन्ड उठाउन सक्षम भयौँ। केवाइसी फोक्सटन। स्टिल।
छ। त्यसले गर्दाखेरि अब हामी उहाँलाई बिदाईको कार्यक्रम गर्ने तर्खरमा छौँ र आज रमाइलो भयो, पैसा छैन। सबैभन्दा पहिला त मैले निरुता तपाईँलाई अघि पनि भनेँ, तपाईँ हाम्रो लिम्बुवानको एम्बेसेडर हो है। मेरो वचन यो वाक्य सुनिराख्नुहोस् ल। तपाईँ लिम्बुवानको हाम्रो एम्बेसेडर हो अनि युकेमा तपाईँ एउटा लिम्बुवानको कल्चरल यो चिज चाहिँ हामीलाई कति जरुरी छ भन्ने हामीलाई पनि महसुस भइसकेको हुन्छ क्या। त्यसलाई हामीलाई झकझकाउन आइपुग्नु भयो, अति नै खुसी लाग्यो। अब यस्तै खालको कार्यक्रम चाहिँ तपाईँको निरन्तर रहोस् अरू देशमा चाहिँ, एज अ एम्बेसडर लिम्बुवानको है। अब अहिले मुलुकमा त्यस्तै छ स्थिति पनि, र हाम्रो लिम्बुवानको गौरव गर्नुपर्ने धेरै कुराहरूमा गौरव थप्नेमा तपाईँ पनि एकजना हुनुहुन्छ। त्यसले गर्दा हामीलाई भयङ्कर प्राउड फिल पनि भएको छ। र यसको लागि चाहिँ हामीले अघि मैले सुरुमा भनेको थिएँ तपाईँलाई, हाम्रो त सानो गाउँ हो यो फोक्सटन।
लिम्बूको चाहिँ।
लिम्बूको चाहिँ। उसलाई चाहिँ तर यहाँ लोकल भाषामा चाहिँ फेरि मेजर म्याकुरी पनि भन्छ। जस मानबहादुर सेरेङ हाङ, उहाँको के भन्छ, इनिसिएटिभ भन्छ क्या, उहाँको
बान्द्रे आइडिया।
बान्द्रे आइडिया।
बान्द्रे आइडिया।
करेक्ट, बान्द्रे आइडिया, चलाक आइडियाले गर्दाखेरि चाहिँ यहाँ कम्ता झरेको छैन है। तपाईँ डिस्क्लोज गरिदिनुहुन्छ कति झऱ्यो? होइन, भनेको राम्रो तपाईँले।
यसो गरौँ है, अब हाम्रो चेली, उहाँ नेपालदेखि आउनुभएको, अब के सपना थियो होला, के विचार थियो होला, त्यो पनि हामीले मनन गरेर यहाँ हामी मरिमेटेर यति भेला भइयो। त्यसले गर्दा यहाँ जम्मा आज हामीले उहाँलाई जम्मा 1210
पाउन्ड। ताली बजाउँ।
उहाँले अब यति यस्तो त केही हुनेवाला चाहिँ छैन, तर यसो सरसहयोग फेरि फेरि भेटौँला भन्ने बाचा गर्दै यो चाहिँ हाम्रो अध्यक्षको मार्फत, फोक्सटन ब्रान्चको अध्यक्ष मार्फत
माया कोसेली।
यो मायाको कोसेली।
फोक्सटन KYC branch माया कोसेली।
मायाको चिनो है।
मायाको चिनो।
अब यहाँ त थाली भन्नु पनि भ्याइएन, पालम भन्नु पनि भ्याइएन, थुप्रै मान्छे अब यस्तै के भन्नु है। ल, भरे अर्कोपल्ट आउँदाखेरि चाहिँ अलिक कसेर आउनु होला। जानकारी दिनु होला।
हाम्रोबाट यति नै। र बहिनीलाई दुई शब्द राखिदिनु होला।
ल, धन्यवाद।
ल। औ, बोजू।
धन्यवाद।
एकछिन है, नाचतिर बोजू, पालम गाउने होइन है यहाँ। आउनु पर्यो अरू पनि।
धन्यवाद। फोक्सटन KYC branch, आदरणीय अध्यक्ष याम दाइ, होइन, लगायत यता कमल आञ्चन भेना दिदी दाइहरू, यहाँ उपस्थित सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ आज। अघि पनि भनेको थिएँ, हामी थोरै छौँ, सानो गाउँ भन्नुभयो, तर मैले सुरुमा पनि भनेको थिएँ, तपाईँहरू सानो गाउँमा आउनुभए तापनि तपाईँहरूको मनमुटु एकदमै ठुलो छ, विशाल छ। तपाईँहरूले कलाकारलाई यति धेरै माया गर्नुभएको छ। तपाईँहरूको यो साथ, सहयोग, माया एकदमै ठुलो आशीर्वाद म चाहिँ एकदमै शिरउपर राखेर सँगालेर नेपाल लानेछु। यहाँहरूको माया सदैव रहिरहोस्। र फेरि पनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी कलाकार, हामी आफैमा कलाकार होइन, तपाईँहरू हुनुहुन्छ र हामी कलाकार हौँ। यहाँको साथ, सपोर्ट, आशीर्वाद कहिले पनि नछुटोस् भन्दै यहाँको माया आशीर्वादको लागि फेरि पनि thank you so much सबैजनालाई। नगेन सेवारो।
धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा अब धन्यवाद पनि भन्नै पर्ने हुन्छ। आजको कार्यक्रममा धन्यवाद भन्ने क्रममा ल, हुन्छ। धन्यवाद भन्ने क्रममा म सर्वप्रथम आजको यो जति पनि कार्यक्रममा विशेष गरेर भेला भइदिनु हुने सम्पूर्ण हाम्रो मेम्बर्सहरूलाई सबैभन्दा ठुलो धन्यवाद दिन चाहन्छु।
ताली।
र त्यसमा हाम्रो फेरि जति पनि यो खाना यस्तो मिठो परिकारहरू खुवाएर चाहिँ हामीलाई सहयोग दिनुभयो। यो पकाउनुमा फेरि ठुलो देन छ है फेरि। मैले पकाएको त अवश्य होइन, है। अनि मलाई त फेरि मानले फेल गराइहाल्यो, तैँले नपकाए भन्यो मलाई। किन भनेको, तैँले बोसो भुटेरै सकिहाल्छस् भन्यो के। अनि जे होस्, हाम्रो राज बाजे, जयगु बाजे, हाम्रो कमल, आन्छाङबो, उहाँहरू चाहिँ मास्टर सेफ हुनुहुन्थ्यो। र यसमा स्पोन्सर गर्नेहरू धेरै हुनुहुन्छ, उहाँहरूको सबैको नाम म लिँदिनँ है। स्पोन्सर धेरैले गर्नुभएको, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। खानाको लागि स्पोन्सर गर्नेहरू छुट्टै टिम हुनुहुन्थ्यो। यो ड्रिङ्क पनि स्पोन्सरबाटै आएको, यो सबै ड्रिङ्क है। यो स्पोन्सर गर्ने, ड्रिङ्क स्पोन्सर गर्नेहरूलाई पनि सबैलाई धेरै धेरै एकमुष्ट धन्यवाद भन्न चाहन्छु। र आखिरमा सब भक्कु खाइदिनेलाई पनि, फ्रीमा भक्कु खाइदिनेलाई पनि धेरै धेरै धन्यवाद है। अनि लास्ट है, लास्ट बट not list है, हाम्रो इन्टरटेनमेन्ट पिए सिस्टम म्यानेज गर्ने हाम्रो सोनाम सुब्बाज्यूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो सचिव ललित अनि मान, अघि उहाँको एकदमै के अरे त्यो अघि के शब्द लाउनुभयो? बान्द्रे आइडिया लाएर चाहिँ यत्रो रकम हामीले उठाउन सक्षम भयौँ, त्यसको लागि पनि ललित, thank you, मान, thank you very much. भन्दै आजको कार्यक्रम अब जति गर्दा पनि जानै त मन लाग्दैन हौ। अनि जसुकैले जेसुकै गरोस्, अनि मनु बहिनीलाई झन् जानै मन लागेको छैन, अब के गर्ने? त्यसले उहाँको फरमाइसीमा एउटा पालम बहिनी।
छोटो, छोटो।
यति रमाइलो, म आफू पनि लिम्बुवानमा बसेर यो यालाक त्यति बुझेको थिइनँ, तर यहाँ युकेमा आएर बुझ्ने मौका पाउँदैछु। खुसी लाग्छ।
अध्यक्षज्यू, राम्रो छ।
सरी,